यहाँहरू सबैजनालाई जय मसीह। अनि क्रिस्चियनहरूको जीवनमा 1 कोरिन्थी 14:14 ले देखाइराखेको त्यो समस्याबाट कसरी पार पाउने भन्ने विषयमा आज हामी सिक्नेछौँ। यहाँ 1 कोरिन्थी 14:14 यसरी भनेको छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ भनेर यो समस्या देखाइराखेको छ। यो समस्या प्राय मण्डलीहरूमा, प्राय क्रिस्चियनहरूको जीवनमा देखा परिराखेको छ। सबैमा म भन्दिनँ, प्राय मण्डली र अनि त्यहाँ प्राय क्रिस्चियनहरूको जीवनमा यो देखा परिरहेको छ। निष्फलको अर्थ चाहिँ जब तपाईँले सबै गतिविधि गरिसक्छ तर त्यति बेला तपाईँको दिमागले काम गरेन भने यो बाइबलीय अभ्यास होइन भनेर बाइबलले बताइराखेको छ। बाइबलको अभ्यास चाहिँ कस्तो छ, बाइबलले कस्तो डिमान्ड गरिरहेछ, त्यो अभ्यासको विषयमा म तपाईँहरूलाई बताउनेछु। यो समस्या सबै विश्वासीहरूमा क्रिएट भइराखेको छ। अनि त्यस्तो स्थिति आयो भने बाइबलले के भनेको छ 15 चाहिँ, अब मैले के गर्ने त भनेर प्रश्न गरेको छ। त्यस्तो समस्या आयो भने मैले के गर्ने, यसबाट कसरी पार पाउने भन्ने विषयहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। यहाँ भनेको छ बाइबलीय डिमान्ड, जुन चाहिँ बाइबलीय अभ्यास माग गरिराखेको छ, त्यो अभ्यास चाहिँ कस्तो छ भन्दाखेरि म पढेर सुनाउनेछु। म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु, आत्माले स्तुति गर्नेछु, म दिमागले पनि स्तुति गर्नेछु। बाइबलीय डिमान्ड भनेको चाहिँ तपाईँको दिमाग चाहिँ जब आत्मिकी कुराहरू छेड्दा पनि तपाईँको दिमाग चाहिँ तपाईँको काम गरिराखेको होस्। बाइबलको आश्रय यो होइन कि तपाईँ चाहिँ अनकन्सियसमा जानुहोस्, परमेश्वर चाहना गर्नुहुन्न कि तपाईँको दिमागले काम नगरोस् है। तर हामी प्राय क्रिस्चियनहरूमा त्यो आत्मिक सभा सङ्गतिहरू सकिसकेपछि उसले उठेर के भन्छ कि मैले के बोलेँ आफैलाई थाहा छैन। त्यस्तोलाई बाइबलले के भन्छ यहाँ हेर्नुहोस् है। नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसक्ने बाहिरको मानिसले तिम्रो धन्यवादको प्रार्थनापछि आमिन कसरी भन्ने? अनि त्यसपछि जब यहाँ हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट छ, जब कि तिमीले के भनेको सो उसैले बुझ्दैन भने। भनेपछि प्राय क्रिस्चियनहरू आत्मिकी सभाहरू सेमिनारहरूबाट उठिसकेपछि त्यहाँपछि उसलाई मलाई के भयो मलाई नै थाहा छैन भन्न थाल्छ। हो, यो समस्याहरू एकदमै जोडतोडले क्रिएट भइराखेको छ है। योबाट पार पाउनको लागि तपाईँले बाइबल अनुसारको जीवन जिउनु एकदमै जरुरी छ। ध्यान राखेर कसरी जिउँदाखेरि चाहिँ योबाट हामीले उन्मुक्ति पाउँछौँ त भन्दाखेरि 2 तिमोथी 1:7 बा भनिए जस्तै हामीलाई परमेश्वरले डरको आत्मा होइन, शक्ति, प्रेम र आत्मसंयमताको आत्मा दिनुभएको छ। र डरको आत्मा जब तपाईँसँग आउँछ नि, औ त्यो पछि यो समस्याहरू क्रिएट हुन्छ, पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ जब तपाईँ आत्मामा परिपूर्णता नभइकन तपाईँले त्यो आत्मालाई चलाउन थाल्नुभयो भने नि, हो बल्ल तपाईँ चाहिँ जुन आत्मसंयमताको आत्मा चाहिँ 9वटा वरदानमध्ये अन्तिम फल हो, त्यो चाहिँ परिपूर्णता हो। हो त्यो परिपूर्णता बिना, आत्मसंयमताको आत्मा बिना तपाईँले आत्मालाई त्यहाँनिर चलाउन थाल्नुभयो भने हो यो समस्याहरू क्रिएट भएर आउँछ प्रिय। अरू कुनै कारण छैन, यही दुईवटा कारण हो है। जब तपाईँको जीवनमा डर पैदा हुन्छ अनि त्यसपछि तपाईँ परमेश्वरको आत्मामा स्थिर रहन सक्नुहुन्न अनि तपाईँ चाहिँ अनकन्सियस भएर ढल्न सक्नुहुन्छ है। त्यसकारण तपाईँको जीवनमा डरलाई पहिला हटाउनुपर्छ। अनि डरको आत्मा चाहिँ कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि जब तपाईँले पाप गर्छौ नि, हो बल्ल परमेश्वरमा डरको आत्मा उत्पन्न हुन्छ। त्यसकारण यो डरको आत्मा हटाउनलाई चाहिँ तपाईँले चाहिँ पश्चाताप गर्नुहोस् है। परमेश्वरमा पश्चाताप गरेर आफ्नो पाप क्षमा, पापहरू स्वीकारेर आफूलाई जिउन सिक्नुहोस्। अनि यदि तपाईँले यो गर्न थाल्नुभयो भने नि तपाईँ कहिले पनि अनकन्सियसमा जानुहुन्न, तपाईँ कन्सियसमै रहनुहुन्छ है। अचेत अवस्थामा कहिले पनि जानुहुन्न, तपाईँ चेत अवस्थामा आफ्नो धार्मिकताको दियोलाई बलाइराख्नुहोस् अनि बाइबलको आज्ञाहरू पालन गर्नुहोस्। अनि त्यसपछि तपाईँले पश्चाताप चाहिँ अनिवार्य गरेर तपाईँ सङ्गति अनि सेमिनारहरूमा जानुहोस् त, अनि तपाईँ चाहिँ त्यहाँनिर तपाईँ कहिले पनि अनकन्सियसमा जान सक्नुहुन्न है। अनि दोस्रो कुरा चाहिँ मैले भनिसकेँ, यो 2 तिमोथी 1:7 भने जस्तै। अनि अन्तिममा भनेको छ आत्मसंयमताको आत्मा।
है। यो हुनु एकदमै जरुरी छ। यदि यो भएन भने तपाईँले आत्मालाई चलाउन थाल्यो भने अन्य भाषाहरूबाट सिकेर होस् कि अरूले के उच्चारण गरेर है, अनि अन्य भाषा अनि विभिन्न अभ्यासहरू गर्दै जाँदाखेरि तपाईँलाई यो समस्या क्रिएट हुन सक्छ है, हुन्छ नै। किन भन्दाखेरि तपाईँले आत्माको परिपूर्णतामा आत्मालाई त्यहाँनिर सम्पर्क राखेन भने त्यहाँ निश्चित रूपमा गडबडको कुराहरू आउँछ। त्यसकारण यो कुराहरूबाट पार लाउनलाई तपाईँ पश्चाताप गर्नुहोस्, पहिला डरको आत्मालाई हटाउनुहोस्, त्यसपछि तपाईँ परमेश्वरको सामने स्थिर भएर बस्नुभयो भने तपाईँको पवित्र आत्माले काम गर्यो भने पनि फेरि यो दिमागले पनि काम गर्न थाल्नेछ। नत्र भने तपाईँ उही हो, ढल्ने हो, लडीबडी खेल्ने हो। अनि त्यसपछि अनि त्यो लडीबडी खेल्नेलाई छेउमा बस्नेले पनि जज गरिहाल्छ, पवित्र आत्माले काम गर्यो भनिदिन्छ। अनि त्यसपछि के हुन थाल्छ, समस्या क्रिएट हुन थाल्छ। अनि त्यो सधैँभरि त्यो निरन्तर चलिरहन्छ है। त्यो जुन भन्छ नि उठेर फेरि मलाई थाहा छैन के के भन्यो भन्ने समस्या चाहिँ फेरि कहिले पनि पार पाउँदैन, त्यो निरन्तर चलिरहन्छ। अनि त्यो निरन्तर चलिराख्ने प्रक्रिया चाहिँ कस्तो बनेको छ भने 2 थेसलोनिकीको 2:11-12 पढ्यो भने चाहिँ यसकारण तिनीहरू झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रमको आत्मा पठाउनुहुन्छ है। कति बेला हामी यो कुराहरू गर्दै गर्दाखेरि भ्रमको आत्माले पनि काम गर्न सकिन्छ। त्यसकारण हामी यी कुराहरूबाट पार गर्नलाई, भ्रमको आत्माबाट चिर्नलाई हामीले चाहिँ पश्चाताप गरेर आफूलाई स्थिर बनाउनुपर्छ है। त्यो स्थिरतामा जब तपाईँ रहनुहुन्छ नि, तपाईँ कहिले पनि अनकन्सियसमा जानुहुन्न। मेरो जीवनकालमा म एकचोटि अनकन्सियसमा गएको छु, त्योभन्दा गएको छैन। त्यति बेला मलाई भित्र शैतान थियो, अनि त्यो निस्केर जाँदाखेरि म अनकन्सियसमा गयो। त्यो पनि लामो समयको लागि होइन, छोटो समयको लागि। अनि जब ऊ निस्केर गयो अनि त्यसपछि म कन्सियसमा आयो र परमेश्वरलाई धन्यवाद दिन थालेँ। यसकारण प्रिय, यो अनकन्सियस र तपाईँको दिमाग निष्क्रिय हुने कुराबाट बच्नलाई सिर्फ पश्चाताप, डर हटाएर पश्चाताप गर्नु बाहेक अरू केही पनि छैन। यदि त्यो गर्नु भएन भने तपाईँको मण्डलीमा, तपाईँको जीवनमा यो कुराले सधैँ निरन्तरता पाइराख्छ र त्यो चाहिँ एउटा भ्रम चाहिँ सधैँ क्रिएट भइराख्छ। यसबाट बचौँ र अरूलाई पनि शिक्षा दिउँ, सेयर गरौँ। यदि यो भिडियो र शिक्षाहरू मन परे तपाईँहरूले मेरो युट्युबमा गएर नेपाली हेलो सेवा लेखेर मलाई सर्च गरेर लाइक, सब्सक्राइब, फलोहरू गरिदिनु होला। अनि तपाईँहरूले चाह्यो भने स्टार दबाएर पनि सपोर्ट गर्न सक्नुहुनेछ। होस् त, सबैलाई जय मसीह।